सबैजनालाई हार्दिक स्वागत छ। हामी आजको भिडियोमा सिक्वेन्स एन्ड सिरिजका केही इम्पोर्टेन्ट क्वेसन्सहरू डिस्कसन गर्दैछौँ। यो भिडियो स्टार्ट गर्नुभन्दा पहिले हजुरहरूलाई के कुरा जानकारी हुनु पर्यो भने sum of the first n natural number स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, n bracket n plus 1 divide by 2। Sum of the square of the first n natural number n bracket n plus 1 2n plus 1 divide by 6। त्यस्तै sum of the cube of the first n natural number n bracket n plus 1 divide by 2 whole square। यी फर्मुलाहरू चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा केही डिस्कसन गरिसकेको छु। आजको फर्स्ट क्वेसनमा भन्छ 1 times 3 plus 3 times 5 plus 5 times 7 plus dot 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 सिरिजको चाहिँ nth term र nth टर्मको सम लेख्नुहोस् भन्छ। यदि यसरी प्रोडक्टमा सिक्वेन्स आयो भने फर्स्ट फर्स्ट टर्महरू हेर्ने है, 1 3 1 3 5 को एउटा यसरी हेर्ने अनि टाइम्स अर्को चाहिँ 3 5 7 यसरी हेर्ने। यो कुरो मैले योभन्दा अघिल्लो भिडियोमा पनि थोरै डिस्कसन गरिसकेको छु। यदि यति मात्रै हेऱ्यो भने चाहिँ यो अर्थमेटिक प्रोग्रेसन हो, किनभने 2ले बढिरहेको छ त यसको जनरल टर्म झिक्ने फर्मुला त a plus n minus 1 times d भनेको चाहिँ 2 टाइम्स है। यसको जनरल टर्म फेरि यो पनि अर्थमेटिक सिक्वेन्स छ, first term 3, common difference again 2, a plus n minus 1 times d, d is 2, common difference is 2। यसलाई सिम्प्लिफाई गऱ्यौँ भने के भइहाल्छ, 1 प्लस 2n minus 2, यो के भइहाल्छ 3 प्लस 2n minus 2 अनि यो 2n minus 1 times यो चाहिँ 2n plus 1। यसलाई टाइम्स गऱ्यौँ भने यो चाहिँ 4n square plus 2n minus 2n minus 1। यसलाई सिम्प्लिफाई गऱ्यौँ भने 4n square minus 1। यो चाहिँ खास यो सिरिजको जेनरल टर्म रहेछ, यो चाहिँ nth term रहेछ। अब यसैको सम भन्नु नै यो सिरिजको सम भइहाल्छ। ल लेख्ने चाहिँ यसरी लेख्दा राम्रो, मैले चाहिँ टिएनलाई nth term भनेको छु, एसएनलाई चाहिँ यसको सम अफ nth terms भनेको छु। त्यसपछि जनरल टर्म लेख्ने कसरीले, यदि प्रोडक्टमा छ भने 1 3 5 को nth term times 3 5 7 को nth term भने चाहिँ खास यो सिरिजको जेनरल टर्म हुन्छ। यो अर्थमेटिक प्रोग्रेसनमा छ, 1 3 5 2 ले बढिरहेको छ नि, अर्थमेटिक प्रोग्रेसनमा छ भने a plus n minus 1 times d formula लगाउँदा चाहिँ यो आउँछ, यसको मात्रै टाइम्स। फेरि यसमा पनि a plus n minus 1 times d लगाउँदा यस्तो आउँछ। अनि यो चाहिँ a minus b a plus बीको फर्ममा छ, a square minus b square भने पनि भयो अथवा सिम्पली प्रडक्ट गरे पनि भयो, त्यो आउँछ 4n square minus 1, यो सिरिजको जेनरल टर्म। अब यो सिरिजको जेनरल टर्मको सम भन्नु नै गिभन सिरिजको सम भइहाल्छ के अरे। मैले चाहिँ त्यही जेनरल टर्ममा चाहिँ समेसन लगाइदिएँ। अब यहाँनिर 4n square minus 1 summation separate गरिदियो, यहाँनिर चाहिँ 4n स्क्वायरमा समेसन लगायो, माइनस 1मा समेसन लगायो है। 4 कन्सटेन्ट हो, बाहिर झिक्दैछु छु, एन स्क्वायरमा मात्र लगायो, माइनस समेसन 1। अनि यो समेसन एन स्क्वायर भने त sum of the square of the first n natural number हो, त्यसको फर्मुला चाहिँ n bracket n plus 1 2n plus 1 divide by 6। अनि यो समेसन 1 भन्ने त वानहरू एनवटा वानहरूको सम हो। यो कुरा चाहिँ मैले फर्स्ट भिडियोमा पनि धेरै डिस्कसन गरेको छु। जस्तै 1 plus 1 plus 1 plus 1 चारवटा 1 आयो भने चाहिँ 4 टाइम्स 1 4 हुन्छ के अरे। 100वटा 1 आयो भने 100 टाइम्स 1 हुन्छ। एनवटा 1 आयो भने चाहिँ एनवटा 1 समको फर्ममा छ भने एन टाइम्स 1 हुन्छ, सिम्पली एन हुन्छ समेसन 1 भने चाहिँ। फेरि समेसन एन भने चाहिँ फेरि के हो, यो त sum of the first n natural number हो। फेरि समेसन एन भने चाहिँ n bracket n plus 1 divide by 2 भइहाल्छ है। त्यसो भए समेसन 3 भन्यो भने चाहिँ थ्रीहरू एनवटा समको फर्ममा भने हो, त्यो भने चाहिँ 3n हुन्छ है। यो कुरामा चाहिँ झुक्किन भएन, फर्स्ट भिडियोमा पनि मैले धेरै डिस्कसन गरेको छु। अनि यहाँनिर मैले के गरेँ भने यो टर्म र यो टर्मबाट एन कमन झिक्दिएँ, यहाँनिर 2 2 जा 4, 2 3 जा 6 बनाएँ, माथिको टर्म चाहिँ एज it is छाडिदिएँ। अनि यहाँनिर मैले एलसिएम पनि लगाएको छु, सँगसँगै यो ब्राकेट ओपन गरिदिएको छु, 2 जाको तै छ, यिनी दुईवटाको टाइम्स गर्दा यति आउँछ, अनि एलसिएम लाग्दा चाहिँ -3 आउने भयो, होल डिभाइड बाई 3। अनि यो 2ले ब्राकेट ओपन गरेको छु, यहाँनिर 4n square plus 6n plus 2 minus 3 हुन्छ नि, प्लस 2 माइनस 3 भनेर चाहिँ -1 हुन्छ, त्यही कुरा मैले यहाँनिर लेखिदिएको छु है। अनि n divide by 3 bracket 4n square plus 6n minus 1 चाहिँ गिभन सिरिजको एनवटा टर्म्सको सम भइहाल्छ, यो फाइनल एन्सर हुन्छ।
ल त्यस्तै question number II, 1 cube 3 cube plus 5 cube plus dot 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 छ। एन्थ टर्म र एनवटा टर्म्सहरूको सम झिक्नु पर्ने छ है। यसको हरेक टर्मको पावरमा क्युब लागेको छ, त्यसो भए एन्थ टर्मको पावरमा पनि क्युब लाग्नेवाला छ, तर बेस चाहिँ 1 3 5 अड नम्बर छ। अड नम्बरको जेनरल टर्म झिक्ने फर्मुला ठ्याक्कै याद छ भने पनि लगाउन सकियो, अथवा सिम्पली अर्थमेटिक प्रोग्रेसनको जेनरल टर्म झिक्ने फर्मुला पनि लगाउन सकियो। 1 plus n minus 1 times d भनेको चाहिँ 2, यसको होल क्युब त लाग्नेवाला छ, बेस चाहिँ 1 3 5 को क्युब भनेपछि अड नम्बरको जेनरल टर्म झिक्ने फर्मुला त 2n minus 1 को क्युब। यो चाहिँ गिभन सिरिजको जेनरल टर्म हो है। मैले यही कुरा यहाँ लेखेँ, 2n minus 1 को होल क्युब, यसलाई एक्सपान्ड गरेँ by using formula a minus b को whole cube, a cube minus 3a square b plus 3ab square minus b cube। यसको चाहिँ जेनरल टर्म आयो 8n cube minus 12n square plus 6n minus 1। अब यही जेनरल टर्मको सम भन्नु नै एनवटा टर्म्सहरूको चाहिँ सम हो है। यहाँनिर चाहिँ समेसन सबै टर्मलाई दिँदा चाहिँ 8 कन्सटेन्ट हो, 8 times summation n cube minus 12 times summation n square plus 6 times summation n minus summation 1। Summation of n cube भने चाहिँ sum of the cube of the first n natural number हो, n bracket n plus 1 divide by 2 को whole square minus 12 times summation n square भने sum of the square of the first n natural number हो, n bracket n plus 1 times 2n plus 1 divide by 6, 6 times summation n भने sum of the first n natural number हो, n bracket n plus 1 divide by 2 times summation 1 भने चाहिँ फेरि 1 हो। मैले चाहिँ पहिला यी तिनवटा टर्मलाई सिम्प्लिफाई गरेको छु, माइनस एनलाई चाहिँ यत्तिकै राखिदिएको। मैले चाहिँ सबभन्दा पहिला यिनी तिनवटा टर्मलाई सिम्प्लिफाई गरेको छु। Simply n bracket n plus 1 चाहिँ कमन झिकेको छु यी तिनवटा टर्मबाट। यो होल स्क्वायर हो, यो माथि न्युमिरेटरको पनि होल स्क्वायर हो, डिनोमिनेटरको पनि स्क्वायर हो नि। 2 को स्क्वायर भने 4 भइहाल्छ है, 4 2 जा 8, यो 2 भयो। अनि यहाँ n bracket n plus 1 त दुईवटा हो नि, एउटा यहाँ कमन आइसकेको छ, एउटा चाहिँ यहीँ भित्र राखेको छ। अनि 6 2 जा 12, 2 यो हो, यो n bracket n plus 1 common आइसकेको छ, 2n plus 1 यहीँ छ है। यहाँ चाहिँ 2 3 जा 6, 3 यहीँ छ, n bracket n plus 1 चाहिँ कमन आइसकेको छ, minus n as it is. अनि यसलाई एज it is राखेँ, यहाँनिर ब्राकेट ओपन गऱ्यो भने यस्तो है, 2n times an भने चाहिँ 2n square plus 2n अनि minus 4n minus 2 plus 3 यहाँनिर एज it is. अब फेरि 2n square, अब 2n minus 4n भने minus 2n minus 2 plus 3 भने चाहिँ प्लस 1 अनि minus n as it is. अब फेरि यो टर्म एउटा टर्म भयो के अरे, अनि माइनस एन, फेरि एन कमन झिकिदिएँ। अनि यहाँ चाहिँ एन कमन झिकिसकेपछि एन प्लस 1 टाइम्स यो वाला टर्म हुन्छ, फेरि मैले एन प्लस 1ले यसलाई प्रडक्ट गरेँ, n times 2n square 2n cube minus 2n square plus n, अनि फेरि 1ले प्रडक्ट गर्दा यो चाहिँ एज it is आयो सर र यो टर्म, अनि माइनस 1 किनभने एन कमन आइसकेको छ। अनि यहाँनिर चाहिँ 2n square minus 2n square plus cancel out, plus 1 minus 1 cancel out, बाँकी रहन्छ n bracket 2n cube अनि एन माइनस 2n भने चाहिँ minus n, n bracket 2n cube minus n बाँकी रहन्छ। अनि अगेन एन कमन झिक्यो भने बाहिर n square bracket 2n square minus 1, यो चाहिँ गिभन सिरिजको एनवटा टर्म्सको चाहिँ सम भइहाल्छ, फाइनल एन्सर भइहाल्छ। त्यही question number third, 1 plus 1 plus 2 1 plus 2 plus 3 plus dot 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 यसरी गइरहेछ। यसको एन्थ टर्म र एनवटा टर्मको सम झिक्ने भन्छ, अलिकति डिफ्रेन्ट छ यहाँनिर क्वेसन। फर्स्ट टर्म चाहिँ 1 छ, second term 1 plus 2, third term 1 plus 2 plus 3, third टर्ममा चाहिँ 3 आएको छ तर अगाडिका टर्म पनि दोहोरिएर आएको छ। त्यसो भए फोर्थ टर्म के हुने, 1 plus 2 plus 3 plus 4 हुने, फिफ्थ टर्म 5सम्म हुने, टेन्थ टर्म 1देखि 10सम्म हुने, हन्ड्रेड्थ टर्म 1देखि 100सम्म हुने, एन्थ टर्म चाहिँ कहाँदेखि कहाँसम्म, 1देखि एनसम्म हुने है, 1देखि एनसम्म हुने एन्थ टर्म, जेनरल टर्म चाहिँ 1देखि एनसम्म हुने। फर्स्ट टर्म 1 छ, second term 1 plus 2, third term 1 plus 2 plus 3 छ, फोर्थ टर्म चाहिँ 1 plus 2 plus 3 plus 4सम्म हुने, फिफ्थ टर्म चाहिँ 1 plus 2 plus 3 plus 4 plus 5सम्म हुने, टेन्थ टर्म चाहिँ 1 plus 2 plus 3 plus भन्दै 10सम्म हुने, हन्ड्रेड्थ टर्म चाहिँ 100सम्म हुने, 1देखि 100सम्म, एन्थ टर्म चाहिँ 1देखि एनसम्म हुनु पर्यो। अब यहाँ जेनरल टर्म नै 1देखि एनसम्मका टर्महरूको सम छ जेनरल टर्म। त्यसो भए यसको सम झिक्ने फर्मुला चाहिँ सिम्पली जेनरल टर्म हुने रहेछ। यहाँनिर चाहिँ नझुकिने, यदि सिरिज चाहिँ यस्तो आयो 1, 2, 3 4, 5, यसरी आउन थाल्यो, सिरिज नै यस्तो आयो भने first term 1, second term 2, third term 3, fourth term 4 भनेपछि एन्थ टर्म चाहिँ एन है। त्यसपछि सम भने चाहिँ समेसन अफ एन हुन्छ, यसको सम चाहिँ n bracket n plus 1 divide by 2 हो।
तर यहाँ चाहिँ सिरिज कसरी आएको छ भने first term 1, second term 1 plus 2, third term 1 plus 2 plus 3, 10th term 1 देखि 10 सम्म हुनु पर्यो, 100th term 1 देखि 100 सम्म हुनु पर्यो, nth term चाहिँ 1 देखि n सम्म हुनु पर्यो। जेनरल टर्म नै 1 देखि n सम्म छ र टर्महरू समको फर्ममा छन् भने यसको सम भने चाहिँ सिम्पली जेनरल टर्म रहेछ यो सिरिजको। त्यसो भए n bracket n plus 1 divide by 2 चाहिँ यो सिरिजको जेनरल टर्म हो है। मैले यहाँनिर ब्राकेट ओपन गरिदिएँ, 1 upon 2 bracket n square plus n, यो चाहिँ जेनरल टर्म। त्यसपछि यो जेनरल टर्मको सम भन्नु भने गिभन सिरिजको सम भइहाल्छ है, हाम्रो त्यो फाइनल एन्सर भइहाल्छ। Summation Tn summation 1 upon 2 bracket n square plus n, 1 upon 2 constant हो, बाहिर झिक्दिएँ, समेसन दिएँ दुईवटै टर्मलाई, summation n square plus summation n, summation n square भन्ने फर्मुला यो, समेसन एन भन्ने फर्मुला यो। अब यसको हामी सिम्प्लिफाई गर्छौँ। सिम्प्लिफाई गर्नलाई कमन चिजहरू बाहिर झिकिदियो भने सबभन्दा बेस्ट हुन्छ। यहाँ बाहिर 1 अपन 2 अलरेडी छ, डिनोमिनेटरमा 2 फेरि कमन आउँछ, 1 अपन 4 हुने भयो, अनि न्युमिरेटरमा n bracket n plus 1, n bracket n plus 1 त्यो पनि कमन झिकिदिन्छु, बाँकी के रहन्छ 2 n plus 1 divide by 3 plus यहाँ चाहिँ सबै कमन आइसकेको छ के अरे, फेरि यहाँनिर एडिसन अफ फ्र्याक्सन गऱ्यो भने 2 n plus 1 plus 3 divide by 3 हुन्छ, अनि यहाँ n bracket n plus 1 divide by 4, 2 n plus 4 divide by 3। यहाँनिर चाहिँ 2 कमन झिक्ने, 2 कमन झिक्यो भने 2 ब्राकेट एन प्लस 2 हुन्छ, त्यो 2ले यो 4लाई डिभाइड गर्यो भने यो 2 बन्छ, 3 2 जा 6, माथि चाहिँ n bracket n plus 1 n plus 2, यो चाहिँ nth टर्मको सम भइहाल्छ, यो फाइनल एन्सर हुन्छ। त्यस्तै यदि सिरिज चाहिँ 1 1 plus 3 1 plus 3 plus 5 plus dot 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 भन्यो, यसको जेनरल टर्म झिक्नुहोस् भन्यो भने कसरी झिक्ने? फर्स्ट टर्म चाहिँ 1 छ, second term 1 plus 3, third term 1 plus 3 plus 5, fourth term चाहिँ के आउने भने 1 plus 3 plus 5 plus 7, अनि फिफ्थ टर्म चाहिँ 1 plus 3 plus 5 plus 7 plus 9, मतलब अड टर्महरूको ग्रुप बनिरहेको छ। जेनरल टर्म चाहिँ के बन्ने भने 1 plus 3 plus 5 plus dot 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 dot, कतिवटा टर्म, nth term, nth term, एनवटा term है। nth term चाहिँ के हुन्छ भने यदि nth term के हुन्छ लेख्नु पर्यो भने 2n minus 1, किनभने अड टर्मको जेनरल टर्म झिक्ने फर्मुला, nth term झिक्ने फर्मुला 2n minus 1 हो। अब फेरि यो जेनरल टर्म खास कस्तो हुने रहेछ भन्नलाई त 2n odd टर्महरूको एनवटा अड एनवटा टर्महरूको सम झिक्ने फर्मुला के हो त्यो थाहा पाउनु पर्यो। यदि थाहा छैन भने यो फर्मुला राख्न सकिन्छ, n divide by 2, 2 times 1 plus n minus 1 times d भनेर चाहिँ 2, यसलाई सिम्प्लिफाई गऱ्यो भने आउँछ एन स्क्वायर है। त्यसो भए यस्तो सिरिजको जेनरल टर्म चाहिँ यस्तो हुने रहेछ, यसको सम भन्नु भने गिभन सिरिजको सम भइहाल्छ। यहाँनिर चाहिँ झोकिन परेन, टर्महरू चाहिँ कतिवटा हुन्छ, एनवटा हुन्छ। अड टर्महरूको nth term 2n minus 1 हो, टर्महरू चाहिँ एनवटा, हामीलाई चाहियो टर्म कतिवटा भन्ने कुरो, टर्म चाहिँ एनवटा, यहाँ पनि टर्म कतिवटा एनवटा, यसको nth term चाहिँ एन हुन्छ फेरि है, किनभने 1 2 3 4 5 आइरहेछ, nth term चाहिँ एन हुन्छ। ल त्यस्तै question number 4, 1 plus 5 plus 11 plus 19 plus dot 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 भन्छ, यसको nth term र फर्स्ट एन टर्मको चाहिँ सम झिक्न पर्ने छ। मैले टिएनले चाहिँ nth term represent गर्छ भने एसएनले चाहिँ sum of first n terms भनेर सपोज गरेँ। अब यसमा यिनी दुईवटाको डिफ्रेन्स 4 छ, यिनी दुईवटाको डिफ्रेन्स 6 छ, यिनी दुईवटाको डिफ्रेन्स 8 छ। अर्थमेटिक प्रोग्रेसन त पक्कै होइन क्यारे है। यस्तो क्वेसनलाई डिफ्रेन्ट वेले चाहिँ nth term र nth टर्मको एनवटा टर्मको सम झिक्न सकिन्छ। मैले चाहिँ एउटा वे सिकाउँदैछु हजुरहरूलाई। मैले के गरेँ, SN equals to 1 plus 5 plus 11 plus 19 plus dot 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 nth term भने। अब फेरि त्यही सिरिजलाई सार्दैछु, तर हरेक टर्मलाई एक स्टेप सिफ्ट गरेर सार्दैछु। एसएन इक्वल्स टु 5को मुनि 1 आउने भयो, 11को मुनि 5 आउने भयो, 19को मुनि 11 आउने भयो। अब यहाँ ख्याल गर्नु पर्यो, टिएन पनि एक स्टेप सिफ्ट हुन्छ नि, त्यसो भए टिएनको मुनि चाहिँ के आउने भयो त, त्योभन्दा एक स्टेप अघिल्लो term TN minus 1 term आउने भयो। अब यिनी दुईवटा सिरिजलाई चाहिँ सब्ट्र्याक्ट गर्दैछौँ हामी, यो माइनस यो 0 हुन्छ, यो कसैसँग सब्ट्र्याक्ट छैन के अरे, एज it is 1 यहाँ आइपुग्यो, 5 माइनस 1 4 हुने भयो, 11 माइनस 5 चाहिँ 6 हुने भयो, त्यस्तै 19 माइनस 11 8 हुने भयो, अनि टिएन माइनस टिएन माइनस 1 हुने भयो के अरे माइनस टिएन हुने भयो। अब सबभन्दा धेरै बुझ्नुपर्ने कुरा यही हो, यहाँ कतिवटा टर्महरूको सब्ट्र्याक्सन भइरहेछ भने जम्मा जम्मी यहाँ त कतिवटा टर्म हो, एनवटा टर्म हो। एउटा टर्मलाई छोडिदिएका छौँ भने यहाँदेखि यहाँसम्म टर्महरू कति हुनु पर्यो भने एन माइनस वानवटा टर्महरू हुने भए। जम्मा जम्मी एनवटा टर्म हो। एउटा वानलाई छोडिदिएका छौँ भने यहाँ चाहिँ टर्महरू कतिवटा छन् अब? एन माइनस वानवटा छन्। त्यस्तै यहाँ पनि यहाँदेखि यहाँसम्म एनवटा टर्म हो। अब यो टिएनलाई चाहिँ बाहिर राखिदिएका छौँ भने यहाँदेखि यहाँ कतिवटा टर्म हुने भयो, यहाँदेखि यहाँसम्म कतिवटा टर्म हुने भयो भने यहाँ पनि एन माइनस वानवटै टर्महरू छन्, किनभने वानदेखि एनसम्म एनवटा टर्म हुन्। त्यो टिएनवालालाई यत्तिकै छोडिदिएको छ भने वानदेखि टिएन माइनस वानसम्म चाहिँ एन माइनस वानवटा टर्म छन्। अनि अर्को कुरा, यो वान जहाँको तै छ, फेरि यहाँ एन माइनस वानवटा टर्म थियो, यहाँ पनि एन माइनस वानवटा टर्म थिए। एन माइनस वानवटा टर्मबाट एन माइनस वानवटा टर्महरू सब्ट्र्याक्ट भइरहेका छन्, कुनै पनि टर्म जिरो भइरहेका छैनन् भने यहाँदेखि यहाँसम्म चाहिँ कतिवटा टर्म हुने भए? एन माइनस वानवटै टर्म हुने भयो। हो, यहीँनिरको कुरो चाहिँ अलिक बढी बुझ्नुपर्छ। यहाँ जम्मा जम्मी एनवटा टर्म थिए, वानलाई छोडियो भने यहाँ चाहिँ फाइभदेखि टिएनसम्म चाहिँ एन माइनस वानवटा टर्म भए। त्यस्तै वानदेखि टिएनसम्म एनवटा टर्म थिए, टिएनलाई छोडियो भने फेरि पनि वानदेखि टिएन माइनस वानसम्म एन माइनस वानवटा टर्म थिए। एन माइनस वानवटा टर्मबाट एन माइनस वानवटा टर्म सब्ट्र्याक्ट भइरहेछ, कोही पनि जिरो भएका छैनन्। यो वान जहाँको तै छ, यो टिएन जहाँको तै छ भने फोरदेखि यहाँसम्म चाहिँ कतिवटा टर्म हुने भयो भने एन माइनस वानवटा टर्म हुने भयो। यहाँनिर चाहिँ बहुत ख्याल गर्न पर्यो है। अब मैले यो टिएनलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्याइदिएँ, वान जहाँको तै छ भने यहाँदेखि यहाँसम्म चाहिँ कतिवटा टर्म? एन माइनस वानवटा टर्म, एन माइनस वानवटा टर्म। अब ख्याल गर्नु पर्यो, 4 plus 6 plus 8 आइरहेको छ नि, यो चाहिँ अर्थमेटिक प्रोग्रेसन हो। First term 4, common difference 2। यदि माथितिर सल्भ गर्दै जाँदा यहाँनिर चाहिँ टू आउँथ्यो भने, इनकेस यहाँनिर टू आउँथ्यो भने यहाँ त एन माइनस वानवटा टर्महरू थिए। अब टू राख्दा पनि यो अर्थमेटिक प्रोग्रेसन बन्छ नि, first term 2, common difference 2। अब टर्महरू त एनवटा भइजान्थे। फेरि हामी यहाँनिर एन माइनस वानवटा टर्म नलेखेर अब एनवटा टर्म भन्थ्यौँ, तर यहाँ वान राख्दा यो अर्थमेटिक प्रोग्रेसन बन्दैन। अर्थमेटिक प्रोग्रेसन बन्ने चाहिँ फोरदेखि हो। फोरदेखि एन माइनस वानसम्म त जम्मा जम्मी एन माइनस वानवटा मात्रै टर्महरू छन्, वान त बाहिरै रहन्छ है। यो कुरो चाहिँ अलिक बढी केयरफुल्ली हेर्न पर्यो, ध्यान दिन पर्यो है। यो अर्थमेटिक प्रोग्रेसन रहेछ, टर्महरू चाहिँ कतिवटा? एन माइनस वानवटा है। त्यसो भए अब अर्थमेटिक प्रोग्रेसनमा एन माइनस वानवटा टर्महरूको सम झिक्नलाई यो फर्मुला लाउँछौँ। यदि अर्थमेटिक प्रोग्रेसन छ र एनवटा टर्म छ भने formula n upon 2, 2a plus n minus one times d हो के अरे। अब यहाँ त के यो अर्थमेटिक प्रोग्रेसन त हो, तर टर्महरू कतिवटा? एन माइनस वानवटा। त्यसो भए सम झिक्ने फर्मुला त के हुने भयो? एनको ठाउँमा एन माइनस वान, किनभने टर्महरू चाहिँ एन माइनस वानवटा छ। N minus one divide by 2 bracket 2 times ए को ठाउँमा first term 4 plus n minus one हो नि, टर्महरू एन हुँदा पो एन माइनस वान हो त, टर्महरू एन माइनस वान हुँदा त एन माइनस वान माइनस वान हुन पर्यो, टाइम्स कमन डिफरेन्स भने कतिले बढिरहेछ? टूले बढिरहेछ। अब त्यसपछि 1 plus n minus one divide by 2, 2 4 जा 8, यहाँनिर एन माइनस वान माइनस वान भने चाहिँ एन माइनस टू, यो टूले ब्राकेट ओपन गऱ्यो भने टु एन माइनस फोर, त्यसपछि 2 n, 8 minus 4 is 4। अब यी दुईवटा टर्मबाट टू कमन झिकेर योसँग क्यान्सल आउट हुन्छ, बाँकी रहन्छ 1 plus n minus one n plus two। अब यहाँनिर ब्राकेट ओपन गऱ्यो भने वान प्लस यिनी दुईवटा ब्राकेट ओपन गऱ्यो भने के आउँछ? N square plus n minus two आउँछ। यसलाई मल्टिप्लाई गऱ्यो भने है, मैले यहाँनिर चाहिँ एक स्टेप जम्प हानिदिएँ। अनि n square plus n one minus two भने माइनस वान, यो चाहिँ खास गिभन सिरिजको जेनरल टर्म रहेछ। अब यसको सम भन्नु नै गिभन सिरिजको सम भइजान्छ। अब टिएन यही जेनरल टर्मलाई समेसन दिन पर्यो। समेसन यसरी सेपरेट गरिदियो, summation n square plus summation n minus summation one। अनि समेसन एन स्क्वायर भने चाहिँ n bracket n plus one, two n plus one divide by six, summation n भने चाहिँ n bracket n plus one divide by two, summation one भने एन हो। अब मैले यिनी दुईवटालाई पहिला सिम्प्लिफाई गर्दैछु, सजिलो हुन्छ है। अब यिनी दुईवटालाई सिम्प्लिफाई गर्नलाई कमन चिज के छ भने n bracket n plus one सँगसँगै डिनोमिनेटरमा टू पनि कमन छ, बाँकी रह्यो यहाँ two n plus one divide by three plus यहाँ त सबै कमन आइसक्यो, वान बाँकी रह्यो। यसलाई सिम्प्लिफाई गऱ्यो भने two n plus one plus three divide by three, two n plus four divide by three, यो टर्म त एज it is, यो टर्म पनि एज it is. अनि यहाँनिर फेरि टू कमन झिकेर योसँग क्यान्सल आउट गऱ्यो भने n bracket n plus one अनि एन प्लस टू बाँकी रहन्छ के अरे डिभाइड बाई थ्री, यो टू यहाँनिर कमन झिक्या टूसँग क्यान्सल आउट भइसक्यो।
अब फेरि यिनी दुईवटा टर्मबाट चाहिँ एन कमन झिक्यो भने र सब्ट्र्याक्सन अफ फ्र्याक्सन गरेको छु। यो टर्म र यो टर्मबाट एन कमन झिक्दिएँ अनि यिनी दुईवटा चिजलाई चाहिँ प्रोडक्ट गरिदिएँ। यहाँनिर त 1 हुन्छ नि, सब्ट्र्याक्सन अफ फ्र्याक्सन गर्दा यहाँनिर 3 पुग्छ के अरे। अब n bracket n square 3n plus 2 minus 3 is minus 1 divide by 3। Given सिरिजको sum चाहिँ यस्तो हुँदो रहेछ। ल त्यस्तै question number IV, 1 plus 5 plus 13 plus 29 plus dot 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 भन्छ। यसको पनि एन्थ टर्म र फर्स्ट एन टर्म्सको चाहिँ सम झिक्न पर्ने छ। जेनरल टर्मलाई टिएन सपोज गरियो, समलाई चाहिँ एसएन सपोज गरियो। यसका पनि डिफ्रेन्ट मेथडहरू छन्, मैले चाहिँ एउटा मेथड सिकाउँदैछु। एसएन इक्वल्स टु त्यही सिरिज सारे जेनरल टर्मलाई चाहिँ एन्थ टर्मलाई टिएन मानेको छ के अरे, फेरि त्यही सिरिज सारे तर टर्महरूलाई एक स्टेप सिफ्ट गरेर एक स्टेप पछाडि धकेलेर एसएन इक्वल्स टु 5को मुनि 1 आयो, 13को मुनि चाहिँ 5, 29को मुनि चाहिँ 13 plus dot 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 TN यहाँ पुग्छ के अरे, त्योभन्दा अघिल्लो टर्म चाहिँ टिएनको मुनि आउँछ, अघिल्लो टर्म भने टिएन माइनस 1। अब फेरि ख्याल गर्नु पऱ्यो, यहाँ चाहिँ टर्महरू एनवटा छन् भने यहाँदेखि यतिसम्म टर्महरू कतिवटा, एन माइनस वानवटा टर्महरू छन्, एन माइनस वानवटा टर्महरू छन्। त्यस्तै यहाँ पनि टर्महरू एनवटै हो, एनलाई छोडिदियो भने यहाँदेखि यहाँसम्म टर्महरू अगेन एन माइनस वानवटा छ। यहाँ चाहिँ 1 जहाँको त्यही, यहाँ सब्ट्र्याक्ट भयो, यो सब्ट्र्याक्ट भयो, यसरी यसरी आयो। यहाँ चाहिँ TN minus TN minus 1 हुन्छ, टिएन छोडिदियो भने यहाँदेखि यहाँसम्म टर्महरू फेरि एन माइनस वानवटै छन् है। मैले टिएनलाई लेफ्ट ह्यान्ड साइडमा ल्याएँ अनि 1 प्लस यहाँदेखि यहाँसम्म टर्महरू कतिवटा रहेछन् उसो भए टिएन माइनस वानवटा। यदि 1 थपिदियो भने टर्महरू चाहिँ एनवटा भइहाल्छ, तर 1 थपेर कुनै प्रोग्रेसन बन्छ कि बन्दैन भन्ने कुरा हो। बन्छ भने त हामी थपेर यहाँ एनवटा टर्म छन् भनिदिन्छौँ, तर यहाँ 4 8 16 देख्दा चाहिँ यो जियोमेट्रिक प्रोग्रेसनमा गइरहेछ, 4 2 जा 8, 8 2 जा 16 यसरी गइरहेछ। यहाँनिर चाहिँ 1 थप्यो भने प्रोग्रेसन बन्दैन के अरे, 4देखि एन माइनस वानसम्म गयो भने बल्ल यो जियोमेट्रिक प्रोग्रेसन बन्छ, तर टर्महरू चाहिँ कतिवटा एन माइनस वानवटा। 1 प्लस, अब यो चाहिँ जियोमेट्रिक प्रोग्रेसन हो, टर्महरू एन माइनस वानवटा हो। जियोमेट्रिक प्रोग्रेसनको सम झिक्ने formula SN equals to A bracket आरको power n minus 1 divide by r minus 1 हो। कति बेला टर्महरू चाहिँ एनवटा भएको बेला। त्यसो भए यहाँ त टर्महरू कतिवटा छ, एन माइनस वानवटा छ भने फर्स्ट टर्म ए को भ्यालु चाहिँ 4 छ के अरे, अनि आरको पावर एन हो, टर्महरू एनवटा भएपछि यहाँ त टर्महरू एन माइनस वानवटा छ भने आरको power n minus 1 minus 1 divide by r minus 1 अनि 2 माइनस 1 भने 1 भइहाल्छ, डिनोमिनेटर लेख्नु परेन। 1 प्लस 4 ब्राकेट 2को power n minus 1 minus 1 भइहाल्छ। अनि 4ले चाहिँ मल्टिप्लाई गर्न गयो भने यो त के हो, 2को पावर 2 हो नि, 2को पावर 2 टाइम्स 2को पावर एन माइनस 1, 2को पावर 2 टाइम्स 2को पावर एन माइनस 1 भने त के भइहाल्छ भने 2को power n minus 1 plus 2 भइहाल्छ। यो भने सिम्पली 2को पावर एन प्लस 1 अनि 4 टाइम्स 1 भने 4 1 जा 4, यसले यसलाई टाइम्स गर्यो, यसले यसलाई टाइम्स गर्दा चाहिँ यस्तो बन्छ। अनि 2को power n minus 1 as it is, 1 minus 4 is minus 3। यो चाहिँ गिभन सिरिजको जेनरल टर्म रहेछ। त्यसपछि यसको सम भन्नु भने चाहिँ गिभन सिरिजको सम भइहाल्छ। यसमा समेसन लगायो, समेसन अफ 2को power n minus 1 minus 3 bracket। अब हामी समेसन सेपरेट गरिदिन्छौँ, समेसन 2को power n minus 1 minus summation of 3। कतिवटा टर्मको सम झिक्दैछौँ भने एनवटा टर्मको सम। अब यसमा एनको भ्यालु 1 2 3 4 राख्दै जाने न हो। एनको भ्यालु 1 राख्यो भने कस्तो बन्छ, 2को पावर 2 4 बन्छ। एनको भ्यालु 2 राख्यो भने 8 बन्छ, एनको भ्यालु 3 राख्यो भने 16 बन्छ। यसरी यो चाहिँ प्रोग्रेसन अगाडि बढ्छ। एनको भ्यालु हामी कतिसम्म राख्छौँ भने एनसम्म राख्छौँ। त्यसो भए जियोमेट्रिक प्रोग्रेसनका एनवटा टर्महरूको सम झिक्ने फर्मुला चाहिँ अगेन ए ब्राकेट आरको power n minus 1 divide by r minus 1 हो। यहाँ फर्स्ट टर्म चाहिँ 4 भनिरहेछ, कमन रेसियो 2 भनिरहेछ। फेरि यहाँनिर नझुक्किने, यहाँ चाहिँ एन कसरी आयो भनेर नझुक्किने, जेनरल टर्म पो यो हो। हामी कतिवटा टर्मको सम झिक्दैछौँ भने एनवटा टर्मको चाहिँ सम झिक्दैछौँ, त्यही भएर आरको पावर एन आएको minus 1 divide by r minus 1 भयो। अब फोरले ब्राकेट ओपन गऱ्यो भने यो 2को पावर 2 हो के अरे, 2को power n plus 2 minus 4 1 जा 4 माइनस 3 एन, यहाँनिर मिलाइदियो 2को power n plus 2 minus 3 n minus 4। यो चाहिँ गिभन सिरिजको एनवटा टर्म्सको चाहिँ सम रहेछ। यो फाइनल एन्सर हो। ल त्यस्तै question number 2, find the general term and sum of the first n terms of the series n times 1 plus n minus 1 times 2 plus n minus 2 times 3 plus dot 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 यसरी गएको छ। यहाँ चाहिँ अलरेडी एन भेरिएबल देखिया भएर मैले चाहिँ आर्थ टर्मलाई जेनरल टर्म मानेको छु, जसलाई माने पनि हुन्छ, मैले चाहिँ आर्थ टर्मलाई जेनरल टर्म मानेको छु। अब यहाँनिर चाहिँ प्रोडक्टको फर्ममा छ नि, टर्महरू प्रोडक्टको फर्ममा छ। त्यसो भए यहाँ त एन माइनस 1 सुरुमा के छ भने एन माइनस 0 जस्तो छ, फर्स्ट टर्ममा चाहिँ एन माइनस 0 छ, सेकेन्ड टर्ममा एन माइनस वान छ, थर्ड टर्ममा एन माइनस टू छ है। टाइम्समा त 1 2 3 छ, आर्थ टर्ममा आर हुनेवाला छ, टेन्सनै भएन, आर्थ टर्ममा आर हुनेवाला छ। तर यहाँ चाहिँ n, n minus one, n minus टूमा चाहिँ सुरुमा एन माइनस जिरो छ, टी वानमा एन माइनस जिरो, टी टूमा एन माइनस वान, त्यस्तै टी थ्रीमा एन माइनस टू छ। यहाँ जति छ त्योभन्दा एकले कम छ, यहाँ जति छ त्योभन्दा एकले कम छ, यहाँ जति छ त्योभन्दा एकले कम छ। त्यसो भए टेन्थ टर्ममा के हुनेवाला छ भने टी टेनमा चाहिँ के हुनेवाला छ भने एन माइनस नाइन हुनेवाला छ। यसको मतलब हन्ड्रेड टर्ममा चाहिँ के हुनेवाला छ भने एन माइनस 99, एकले कम हुनेवाला छ। त्यसो भए आर्थ टर्ममा पनि एकले कम हुनु पर्यो नि, n minus r minus one हुनु पर्यो। यो प्याटर्न बुझ्नु पर्यो। त्यसो भए n minus r minus one times r चाहिँ गिभन सिरिजको जेनरल टर्म रहेछ अथवा आर्थ टर्म रहेछ है। यसलाई सिम्प्लिफाई गर्यो भने के बन्छ, n minus r plus one times r। Times आरमा त टेन्सन भएन, फर्स्ट टर्ममा वान, सेकेन्ड टर्ममा टू, थर्ड टर्ममा थ्री भनेपछि आर्थ टर्ममा आर, टेन्थ टर्ममा टेन है। यसमा चाहिँ बुझ्नु पर्यो, फर्स्ट टर्ममा एन माइनस जिरो एकले कम छ, सेकेन्ड टर्ममा एन माइनस वान, टेन्थ टर्ममा एन माइनस नाइन, हन्ड्रेड टर्ममा एन माइनस 99 भने आर्थ टर्ममा n minus r minus one एकले कम हुनु पर्यो। यहाँनिर ब्राकेट ओपन गऱ्यो भने n minus r plus one times r, त्यसो भए nr minus r square plus r चाहिँ खास जेनरल टर्म रहेछ। यदि जेनरल टर्म यस्तो हो भने यसको सम भन्नु नै गिभन सिरिजको सम भइजान्छ। ल, यसरी लेख्दा चाहिँ राम्रो देखिन्छ। Rth term equals to rth term of n comma n minus one comma n minus two dot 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 times rth term of one comma two comma three। यसको आर्थ टर्म कसरी आउँछ मैले भनिसकेँ, टाइम्स यसको आर्थ टर्म चाहिँ आर हुने भयो। अनि यहाँनिर ब्राकेट ओपन गऱ्यो भने n minus r plus one times r, bracket open गऱ्यो भने nr minus r square plus r। यो चाहिँ जेनरल टर्म भयो। अब एनवटा टर्मको सम झिक्नलाई यसमा समेसन लगाइदिने, तर आर कहाँदेखि कहाँ पुर्याउने, वानदेखि एन पुर्याउने है। त्यसो भए summation r runs from one to n, nr minus r square plus r। अब हामी यहाँ चाहिँ समेसन सेपरेट गर्छौँ अनि यहाँ चाहिँ रन हुने एन होइन, आर हो। आर चाहिँ वानदेखि एनसम्म राख्ने हो। त्यसो भए एन त कन्सटेन्ट हुने भयो, अगाडि राख्यो है। Summation of r, r runs from one to n minus summation of r square, r runs from one to n, again summation of r, r runs from one to n है। अब यहाँ आरको value 1 2 3 4 5 dot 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 एनसम्म राख्यो भने त्यो चाहिँ sum of first n natural number भइगयो। सम झिक्ने formula n bracket n plus one divide by two हो। यहाँ आर देखेर झुकिन परेन, यहाँ त आरको भ्यालु वानदेखि एन राख्ने हो भन्नुको मतलब 1 2 3 4 5 dot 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 n भयो। सम अफ फर्स्ट एन नेचुरल नम्बरको सम झिक्ने फर्मुला चाहिँ यस्तो हो। माइनस अगेन आरको भ्यालु वान राख्यो भने वान स्क्वायर, टू राख्यो भने टू स्क्वायर, थ्री राख्यो भने three square dot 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 n राख्यो भने एन स्क्वायर। त्यो भने sum of the square of the first n natural नम्बरको formula n bracket n plus one two n plus one divide by six, sum झिक्ने फर्मुला। यहाँ पनि सेम, आरको भ्यालु वानदेखि एनसम्म राख्यो भने sum of the first n natural number हुन्छ। सम झिक्ने फर्मुला यस्तो। सबैबाट मैले कमन के झिकेँ भने n bracket n plus one divide by two common झिकेँ। यहाँ चाहिँ एन बाँकी रह्यो, यहाँ चाहिँ एन बाँकी रह्यो, यसमा चाहिँ two n plus one divide by three बाँकी रह्यो, प्लस यहाँ चाहिँ केही पनि बाँकी रहेन। अनि त्यसपछि यहाँनिर फ्र्याक्सनहरूको सिम्प्लिफाई गऱ्यो भने three n minus two n minus one plus three divide by three हुन्छ क्यारे है। अनि त्यसपछि three n minus two n भने एन, एन अनि माइनस वान प्लस थ्री भने चाहिँ plus two divide by three। अब माथिको चाहिँ माथि न्युमिरेटरमै लेख्यो, डिनोमिनेटर टू थ्री जा सिक्स। यो चाहिँ गिभन सिरिजको एनवटा टर्म्सहरूको सम हुँदो रहेछ। ल, यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला है। अर्को भिडियोमा बाँकी क्वेसन्सहरू लिएर उपस्थित हुनेछु। Okay, thanks for watching.